प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। ओमिक्रोन फैलन नदिन उच्च सतर्कता अपनाउनु, स्मार्ट लकडाउनबारे छलफल भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई कोरोनाको संक्रमण पुष्टि। राष्ट्रिय सभा चुनावको निर्वाचन अधिकृत जिल्ला न्यायाधीशले थप सुविधा नलिने, कुनै पार्टीले सहकार्यको प्रस्ताव गरे तयार रहेको नेपाली कंग्रेसका पूर्व सहमहामन्त्री गोविन्द राज जोशीको भनाई। कर्मचारीलाई ओभरटाइमको पैसा दिन नसके पनि खाजा भत्ता दिनुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको धारणा। विमानस्थलको आवागमन कक्ष फराकिलो बनाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलीले दिए निर्देशन। माधव कुमार नेपाल र झलनाथ खनाललाई गल्ती गरेको महसुस हुने नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीको दावी। न्यायालयको समस्यामा कंग्रेसले कठोर निर्णय लिनुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। अनलाइन मार्फत हुने ठगीमा सचेत हुन सरकारको आग्रह, गैरकानुनी कार्य भएमा कारबाही हुने। ओमिक्रोन देखिएपछि कास्कीसँगै गण्डकीमा पनि कडाईको तयारी, महोत्सव नगर्न निर्देशन। विश्वमा कोरोना संक्रमित हुनेको संख्या 30 करोड नाग्यो, झण्डै 26 करोड संक्रमण मुक्त। नारायण हिटीभित्र रेस्टुरेन्टका लागि बनाउँदै गरेका संरचनाहरू भत्काउन सुरु। निर्मला हत्या प्रकरणसँग जोडिएका भारतीय नागरिक 1000 धरौटीमा छुटे। वीरगञ्जमा निर्माणाधीन घरमा बालिकाको शव भेटियो। महिलालाई दुर्व्यवहार गर्ने धामी र पुजारी 1-1 लाख रुपियाँ धरौटीमा छुटे। पर्सामा गम्छाले घाँटी बेरिएको अवस्थामा बालकको शव भेटियो। बैंककै कर्मचारीको मिलेमतोमा 16 लाख रुपियाँ चोरी भएको तथ्य सार्वजनिक, 4 जना पक्राउ। लमजुङमा लोकगायक राजु परियार सम्मानित। खाना खान नभ्याउँदा पानी मात्र पिएर धेरै गीत गाएको छु भन्दै गायिका अस्मिता अधिकारीको भनाई। र एन्फाको चुनावी साधारण सभा अर्को वर्षको जेठमा हुने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेटवार्ताको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोट पुगेर भेट्नु भएको छ। एमाले प्रतिनिधि सभा बैठकमा निरन्तर अवरोध गरिराखेको छ। अवरोध हटाउने विषयमा सर्वदलीय बैठक डाक्ता समेत एमाले उपस्थित नभएपछि प्रधानमन्त्री देउवा छलफलका लागि ओली निवास बालकोट पुग्नु भएको हो। यसअघि सरकार सञ्चालनमा सहयोग गर्न गठित उच्चस्तरीय संयन्त्रका संयोजक रामचन्द्र पौडेल बालकोट पुगेर एमाले अध्यक्ष ओलीसँग छलफल गर्नुभएको थियो। पौडेलसँगको छलफल पनि सकारात्मक नभएपछि संयन्त्रले यो जिम्मा प्रधानमन्त्रीलाई नै दिएको थियो। एमाले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीका सांसद उपस्थित भएको संसद र बैठकहरूमा उपस्थित नहुने अडान राख्दै आएको छ। अध्यक्ष ओलीले एकीकृत समाजवादी पार्टी अवैध रहेको दावी समेत गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलन नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफू संयोजक रहेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठक बोलाई प्रधानमन्त्री देउवाले ओमिक्रोन भेरिएन्टको संक्रमण फैलन नदिन र संक्रमितहरूको उपचारमा विशेष ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले ओमिक्रोनको संक्रमण दर फैलन नदिन सीमा नाकालाई चुस्त बनाउन र संक्रमितको खाना र बस्नको आवश्यक व्यवस्था मिलाउन पनि सचेत गराउनु भएको छ। संक्रमितको परीक्षण, उनीहरूको उपचारको व्यवस्था र कोभिड विरुद्धको खोप लगाउने कामलाई पनि अझ तीव्रता दिन प्रधानमन्त्रीबाट निर्देशन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले जानकारी दिनुभएको छ। बैठकले संघीय सरकारले बेहोर्ने गरी संक्रमितको उपचार खर्च तत्कालका लागि भने पालिकाले बेहोर्ने विषयमा पनि छलफल गरेको बताइएको छ। बैठकमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण दर बढ्दै गएमा छिट्टै अर्को बैठक बोलाएर स्मार्ट लकडाउन गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। संक्रमितको संख्या बढेर गएमा भिडभाड हुने सिनेमा हल, हिउँदे विदालाई ध्यान दिएर विद्यालय बन्द गर्ने जस्ता स्मार्ट लकडाउनका विषयमा पनि छलफल गरिएको मन्त्री खतिवड़ाले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको छ। केही दिनदेखि असहज भएपछि शुक्रबार साँझ PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको प्रचण्डको निजी सचिवालयले जनाएको छ। सचिवालयका अनुसार कोरोना संक्रमण भए पनि उहाँको स्वास्थ्य अवस्था सामान्य छ। प्रचण्डले निजी निवासमै आराम गरिरहनु भएको छ। डाक्टरको सल्लाह अनुसार आइसोलेसनमा बस्नुपर्ने भएकाले पूर्व निर्धारित सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको सचिवालयले जनाएको छ। यो बीचमा सम्पर्कमा आएका व्यक्तिहरूलाई सतर्कता अपनाउन समेत सचिवालयले अनुरोध गरेको छ। माओवादीका नेता नारायण काजी श्रेष्ठलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। आफूलाई कोरोना संक्रमण भएकाले आइसोलेसनमा बसेको नेता श्रेष्ठले बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि 7वटा प्रदेशमा निर्वाचन अधिकृत तोकिएका जिल्ला न्यायाधीशले निर्वाचन अधिकृतको हैसियतमा कुनै सेवा सुविधा र भत्ता नलिने घोषणा गरेका छन्। उनीहरूले न्यायाधीशले जीवन निर्वाह गर्न आवश्यक पर्ने न्यूनतम पारिश्रमिक राज्य कोषबाट प्राप्त गरिरहेको भन्दै कोरोना महामारीका कारण मुलुकले आर्थिक सङ्कट बेहोर्नु परेको यो अवस्थामा थप सेवा सुविधा नलिने बताएका हुन्। निर्वाचन अधिकृत तोकिएका 7वटै प्रदेशका जिल्ला न्यायाधीशले संयुक्त विज्ञप्ति जारी गरी भनेका छन्, लोकतन्त्रको धरोहरको रूपमा रहेको आवधिक निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक चुनौती स्वीकार गरी जिम्मेवार राष्ट्रसेवकको हैसियतले केही हदसम्म भए पनि राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन हामी न्यायाधीशहरूले आफ्नो कर्तव्य सम्झेका छौँ भनिएको छ। माघको 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश 1मा मोरङका भरत लम्साल, प्रदेश 2मा धनुषाका ब्रजेश प्याकुरेल, बागमतीमा मकवानपुरका दिल्ली रत्न श्रेष्ठ, गण्डकीमा कास्कीका श्रीकृष्ण भट्टराई, लुम्बिनीमा दाङका रितेन्द्र थापा, कर्णालीमा सुर्खेतका डाक्टर राजेन्द्र कुमार आचार्य र सुदूरपश्चिममा कैलालीका जयानन्द पनेरू निर्वाचन अधिकृत तोकिनु भएको छ। उहाँहरूले आफूहरूले निर्वाचन अधिकृतको हैसियतमा पाउने सुविधा निर्वाचन आयोगमा फिर्ता गर्ने बताउनुभयो। नेपाली कंग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले कुनै पनि राजनीतिक दलबाट सम्झौताका लागि प्रस्ताव आए सहकार्यका लागि आफूहरू तयार रहेको बताउनुभयो। नेपाली कंग्रेसले कारवाही गरेपछि उहाँ हाल पार्टीबाट अलग रहनु भएको छ। चित्त बुझ्दो तरिकाले प्रस्ताव आए कंग्रेससँग पनि सम्झौता हुन सक्छ। दमौलीमा आयोजित एक पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, कंग्रेससँग नभए अन्य पार्टीसँग पनि सम्झौता गर्न सकिन्छ। कुनै दलबाट पनि सहकार्यका लागि प्रस्ताव नआए आफ्नो तरिकाले चुनाव लड्न सकिने नेता जोशीले बताउनुभयो। तनहुँ क्षेत्र नम्बर 1 मा रहेका 42वटा वडामध्ये 40 वडाका 90 स्थानमा पुग्दा स्थानीय जनताको साथ आफूलाई मिलेको उल्लेख गर्दै जोशीले त्यस क्षेत्रका जनताले 5 वर्ष सक्रिय राजनीतिमा आइदिन आग्रह गरेको उहाँले बताउनुभयो। माघ मसान्तसम्म पालिका स्तरीय भेला गराएर प्रशिक्षण दिने कार्यक्रम तय गरिएको उहाँले बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाका कर्मचारीलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको बताउनु भएको छ। गृह मन्त्रालय मातहतको नेपाल निजामती कर्मचारी युनियनको 8औं विभागीय अधिवेशनमा बोल्दै गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले यसका लागि अर्थ मन्त्रालयसँग पहल गरिरहेको बताउनुभयो। गृहमन्त्री खाँडले सरकारी कार्यालयमा काम गर्ने अवधि बढाएपछि ओभरटाइमको पैसा दिन नसके पनि खाजा खाने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले अहिले नागरिकता ई पासपोर्टका लागि लाइन रहेको सन्दर्भमा केही जिल्लाले कार्यालयको समयावधि बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म बढाएको बताउनुभयो। गृहमन्त्री खाँडले कर्मचारीलाई सरकारले सुविधा नदिए वा सरकार जनताप्रति उत्तरदायी हुन नसके कर्मचारीले सरकारलाई सचेत गराउनु पर्ने पनि बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तर्फको आवागमन कक्ष फराकिलो बनाउन निर्देशन दिनुभएको छ। लुम्बिनी विकास कोषको अनुगमन तथा निरीक्षण भ्रमणका लागि भैरहवा जाने क्रममा विमानस्थलको आन्तरिक कक्षको निरीक्षण गर्दै मन्त्री आलेले आन्तरिक तर्फको विमानस्थलमा यात्रुको चाप बढ्दै गएको र कोरोना जोखिमलाई ध्यानमा राखेर आवागमन कक्षलाई फराकिलो बनाउन तथा विस्तार गर्न निर्देशन दिनुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उपमहानिर्देशक प्रेमनाथ ठाकुरले तत्काल आवागमन कक्ष फराकिलो बनाउने प्रतिबद्धता जनाउनु भएको छ। ठाउँको पहिचान तथा बजेट व्यवस्थापनको तत्काल काम अगाडि बढाउने उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले पार्टी विभाजन गरेर माधव नेपालहरूले ठूलो गल्ती गरेको बताउनुभयो। नेकपा एमाले दाङको 13औं जिल्ला अधिवेशन उद्घाटन गर्दै उहाँले पार्टी विभाजन गरेकोमा माधव नेपाल र झलनाथ खनालहरूलाई गल्ती महसुस हुने बताउनु भएको छ। उहाँले माधव नेपालले पार्टी विभाजन गरेर भिरबाट हाम फालेको टिप्पणी गर्नुभयो। अहिले पार्टी विभाजन गरे पनि भोलि एमालेमै फर्कनु पर्ने अवस्था आउने भन्दै उहाँले नेपाललाई पार्टीमै फर्कन समेत आग्रह गर्नुभयो। पार्टीका उपाध्यक्ष गेवालीले नेकपा एमालेको फुटले थोरै धक्का लागे पनि पार्टीभित्रको गुटबन्दी अन्त्य गर्ने नयाँ अवसर सृजना भएको उल्लेख गर्नुभएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले न्यायालयमा देखिएको समस्या त्यहीँभित्र संवादबाट समाधान नगरे कंग्रेसले प्रधान न्यायाधीशले पद छाड्नुपर्ने निर्णय गर्ने बताउनुभयो। गोर्खामा आयोजित पार्टी कार्यक्रममा उहाँले अदालत लामो समयदेखि राम्ररी चल्न नसकेको भन्दै समस्याको समाधान नभए कंग्रेसले कठोर कदम चाल्नुपर्ने बताउनु भएको छ। संसद, अदालत र संवैधानिक अङ्गलाई पङ्गु बनाइएको अवस्थामा कंग्रेसको हातमा सरकारको नेतृत्व आएको भन्दै उहाँले यी समस्या समाधान गरेर चुनावमा जानुपर्ने उहाँले बताउनु भएको छ। सरकारले अनलाइन मार्फत गैरकानुनी कार्य भएमा कारवाही गर्ने भएको छ। आर्थिक लाभ पुर्याउने प्रलोभनमा पछिल्लो समय अनलाइन मार्फत विभिन्न स्वरूपका गैरकानुनी कार्य फस्टाएको भन्दै गृह मन्त्रालयले यस्ता कार्य गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएको हो। अवैध क्रियाकलापबाट ठगी र असुरक्षा भएको गुनासो प्राप्त भएको भन्दै मन्त्रालयले सचेत हुन नागरिकलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले निकालेको विज्ञप्तिमा गाउँ समाजमा नेटवर्किङ व्यवसाय, अनलाइन व्यवसाय, अनलाइन बैंकिङ, अनलाइन सहकारी, बीमा, गेमिङ जस्ता गैरकानुनी कार्य फस्टाउँदै गएकाले इजाजत प्राप्त बाहेकका क्रियाकलापको निगरानी र नियन्त्रणको कार्य भइरहेको उल्लेख छ। सूचना प्रविधिको विकाससँगै पछिल्लो समयमा इजाजत नलिई अनलाइन वा विद्युतीय कारोबारका नाममा विभिन्न गतिविधि भइरहेको पनि मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्टका थप संक्रमित देखिएसँगै कास्की लगायत गण्डकी प्रदेशमा पनि कडाईको तयारी भइरहेको छ। स्वास्थ्य मन्त्रालयले ओमिक्रोन नियन्त्रणका लागि आवश्यक तयारी तुरुन्त गर्न भनेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेशले ओमिक्रोन भाइरस बढ्न सक्ने आकलनसहित चेक जाँच र जनस्वास्थ्य मापदण्डको पालनामा कडाई गर्न तयारी गरेको हो। गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधु अधिकारी गुरुङले ओमिक्रोन नियन्त्रणका लागि प्रदेशका नाकाहरूमा जाँचलाई तीव्रता दिन तथा प्रदेशका स्वास्थ्य संरचनाहरू, उपकरण, स्वास्थ्य सामग्री, जनशक्ति व्यवस्थापन, अक्सिजन सिलिन्डरको सहज उपलब्धता लगायतको व्यवस्थापन यथाशीघ्र गर्न उहाँले बताउनुभयो। उहाँले यस्तो अवस्थामा आयोजना गर्ने सबै खाले मेला महोत्सव बन्द गर्न सम्बन्धित निकायमा कुराकानी गर्न पनि सचिवलाई निर्देशन दिनुभयो। बैठकमा मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्माले मानिसको स्वास्थ्यभन्दा ठूलो अरू कुरा नभएकाले आवश्यक परे स्मार्ट लकडाउनसम्म पनि जान पर्ने अवस्था आउने बताउनु भएको छ। प्रदेशमा यसअघि गरिएको हेलो डाक्टर, कोरोना अपडेट लगायतका कामहरू पनि सुरु गरिने भएको छ। मन्त्रालयको ग्राफ अनुसार गण्डकी प्रदेशको कास्की, म्याग्दी, लमजुङ, नवलपुर लगायतका जिल्ला स्मार्ट लकडाउनको अवस्थामा पुगेको जनाइएको छ। विश्वमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 30 करोड नाघेको छ। 2 वर्ष अघि चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 30 करोड 38 लाख पुगेको वर्ल्डोमिटरले जनाएको छ। वुहानबाट सुरु भएको कोरोना भाइरसले महामारीको रूप लिएर विश्वका सबैजसो क्षेत्रमा पुगेको छ। अमेरिकामा मात्र 6 करोडभन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। भारतमा 3.5 करोड र ब्राजिलमा 2 करोड 24 लाखभन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। विश्वमा संक्रमण पुष्टि भएका मध्ये 54,97,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। झण्डै 26 करोड निको भएका विश्व स्वास्थ्य संगठनले जनाएको छ। खोपको आविष्कार गरेर विश्वभर नै खोप अभियान पनि चलिरहेको छ। खोप अभियानसँगै विश्वमा महामारीको प्रभाव कम हुँदै गइरहेको बेला फेरि नयाँ भेरिएन्ट ओमिक्रोनका कारण महामारीको नयाँ लहर चल्न थालेको छ। विश्व स्वास्थ्य संगठनले ओमिक्रोनको फैलने क्रम निकै तीव्र भएको भन्दै रोकथामका लागि सावधानी अपनाउन आग्रह गरेको छ। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्टका लागि निर्माण गरिन लागेका संरचनाहरू भत्काउन सुरु गरिएको छ। रेस्टुरेन्टका लागि बतास समूहले बनाउँदै गरेको संरचना भत्काउन सुरु गरिएको नारायणहिटी दरबार सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले बताउनुभयो। उहाँका अनुसार धेरै संरचना भत्काइएको छ भने केही भत्काउने तयारी भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयले सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने अहिलेसम्मका निर्णय प्रक्रियाको छानबिनका लागि एक समिति गठन भएको छ। समितिले आफ्नो काम सुरु गरेको यस समितिका सदस्य तथा कर्मचारी प्रशासन शाखाका उपसचिव टेकनारायण पौडेलले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अग्रपंक्तिमा काम गर्ने फ्रन्टलाइनर र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको थप एक अतिरिक्त तेस्रो मात्रा खोप दिइने भएको छ। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले माघको पहिलो हप्ताबाट अग्रपंक्तिमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई र माघको दोस्रो हप्ताबाट रोग प्रतिरोधात्मक क्षमतामा कम भएका तथा 60 वर्षभन्दा माथिका सबैलाई अतिरिक्त थप एक मात्राको खोप लगाउने भएको जानकारी दिनुभयो। उहाँले सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई दृष्टिगत गर्दै कोरोना भाइरसको थप एक मात्रा तेस्रो मात्रा दिइन थालेको बताउनु भएको छ। नेपालमा अहिले कुल परीक्षण गराएका मध्ये कोभिड-19 संक्रमण 8.49% देखिएको छ। कोभिड-19 खोप सल्लाहकार समितिको सिफारिसमा मन्त्रालयले थप एक मात्रा खोप दिन थालेको बताइएको छ। धनुषाको इनरवा स्थित रेलवे स्टेसनमा 16 महिनादेखि थन्क्याइएको नेपाली रेल परीक्षणका लागि गुडाइएको छ। पार्किङ गरेको ठाउँबाट परीक्षणका लागि रेल गुडाइएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। उहाँका अनुसार भारतबाट 14 जनाको प्राविधिक टोली बोलाएर रेलको परीक्षण गर्न लागि हो। 2077 असोज 2 गते जनकपुर ल्याइएको रेल 3 गतेदेखि इनरवा स्टेसनमा पार्किङ गरी राखिएको छ। लामो समयसम्म पार्किङ गरेर राखिएका कारण रेलको पाट पूर्जाको अवस्थाबारे बुझ्न परीक्षण गरिएको महाप्रबन्धक झाले बताउनुभयो। इनरवा स्टेसनमा राखिएको रेल जनकपुर धाम हुँदै कुर्थासम्म पुगेको छ। कुर्थाबाट पुनः रेल घुमाएर जनकपुर धामसम्म ल्याएर परीक्षण गर्ने तयारी गरिएको छ। भारतबाट ल्याएदेखि नै रेललाई त्रिपालले छोपेर राखिएको थियो, तर पछिल्लो समय त्रिपाल पनि च्यातिसकेको थियो। वर्षाको पानीले भिजेर रेलका केही भागमा खिया लाग्न थालेको अवस्थामा रेल गुडाएर परीक्षण गरिएको छ। महाप्रबन्धक झाले रेल सञ्चालन गर्नकै निम्ति परीक्षण गर्न लागि पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरणमा जोडेर प्रहरीले अनुसन्धान गरिरहेका भारतीय नागरिक धरौटीमा छुटेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अभद्र व्यवहार मुद्दा चलाइएका भारतीय नागरिक अली हुसेनलाई 1000 रुपैयाँ धरौटीमा रिहा गरेको हो। हामी कहाँ हुसेनले प्रहरीमाथि अभद्र व्यवहार गरेको भन्ने मुद्दा आएको थियो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले भन्नुभयो, कानुनी प्रावधान बमोजिम उहाँ 1000 धरौटीमा छुट्नु भएको छ। प्रजीय पाण्डेले हुसेन विरुद्ध जिल्ला प्रहरी कार्यालयले प्रहरी कर्मचारीमाथि अभद्र व्यवहार गरेको भन्दै मुद्दा चलाएको बताउँदै निर्मला प्रकरणसँग सम्बन्धित भए नभएको आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभयो। तर कञ्चनपुर प्रहरीले उनलाई निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि भन्दै नियन्त्रणमा लिएको हो। उनको डीएनए समेत परीक्षणका लागि पठाइएको थियो। यद्यपि प्रहरीले भने उक्त विषयमा आधिकारिक रूपमा बोलेको छैन। वीरगञ्ज महानगरपालिका 16 नागवामा एक बालिकाको शव भेटिएको छ। वीरगञ्ज 15 विश्वामा अभिभावकसँगै डेरामा बस्दै आएकी अन्दाजी 9 वर्षीय रिजवाना खातुनको शव भेटिएको हो। घोप्टो परेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। निर्माणाधीन घरको चेपमा बालिकाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी ओम प्रकाश खनालले बताउनुभयो। शव निकाल्ने घटनास्थल शव जाँच मुचुल्का तयार गरेर अनुसन्धानको काम सुरु भएको शव पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्टपछि मात्र मृत्युको कारण खुल्ने प्रहरी नायब परीक्षक खनालले बताउनु भएको छ। महिलालाई दुर्व्यवहार गर्ने सुर्खेतका 3 जना धामी र पुजारी 1-1 लाख रुपैयाँ धरौटीमा छुटेका छन्। सुर्खेत जिल्ला अदालतको निर्णय अनुसार उनीहरू धरौटीमा छुटेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त प्रवक्ता प्रहरी निरीक्षक कनक शाहीले जानकारी दिनुभयो। पुस 6 गते कुलपूजाको बेलामा एक महिलालाई खुट्टाको पैताला चटाउँदै अमानवीय व्यवहार गरेको आरोपमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 11 का 66 वर्षीय भूपेन्द्र गेवाली, वडा नम्बर 7 का भक्ति गेवाली र बराहताल गाउँपालिका 8 का मिलन गेवालीलाई पक्राउ परेका थिए। उनीहरूले महिलामाथि दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएको थियो। भिडियो सार्वजनिक भएपछि प्रहरीले प्रतिवेदन तयार गरी मानवाधिकार कर्मी र महिला अधिकार कर्मीको सहयोगमा मुद्दा दर्ता गराएको थियो। पर्साको जगन्नाथपुर गाउँपालिका 6 सन्ठीमा एकजना बालकको शव भेटिएको छ। स्थानीय नागेश्वर पटेलका 12 वर्षीय छोरा मन्टु पटेल मृत भेटिएका हुन्। गाउँको पूर्वपट्टि उखुबारीमा घाँस काट्न गएकी महिलाले बालकको शव देखेपछि गाउँमा खबर गरेकी थिइन्। गाउँलेले प्रहरीलाई सूचना दिएका थिए। बालकको शव पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा पठाइएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रमुख प्रहरी निरीक्षक दीपक थापाले बताउनुभयो। बालक 4 दिनदेखि हराएका थिए। कतै गयो होला, आइहाल्छ भनेर अभिभावकले प्रहरीमा खोज तलासका लागि निवेदन समेत दिएका थिएनन्। बालकको घाँटीमा गम्छा कसिएकाले घटनालाई शङ्कास्पद मानेर प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न रहेको आशंकामा 4 जनालाई निगरानीमा राखेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी ओम प्रकाश खनालले जानकारी दिनुभएको छ। बैंककै कर्मचारीको मिलेमतोमा एनआइसी एसिया बैंकको लाखौं रुपैयाँ चोरी भएको पाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार बैंकको नगद सङ्कलक काठमाडौँको काँडाघारी बस्ने प्रदीप खत्रीसहित 4 जना पक्राउ परेका छन्। खत्रीले काठमाडौँ महानगरपालिका 10 को कार्यालयबाट 12,45,000 र मेट लाइफ इन्सुरेन्स शान्तिनगरबाट 3,85,000 गरी 16,30,000 रुपैयाँ बैंकमा दाखिला गर्न जाने क्रममा लुटपाट भएको सूचना प्रहरीलाई दिएका थिए। सूचनाका आधारमा प्रहरी वृत्त बानेश्वर र महानगरीय अपराध महाशाखाको संयुक्त टोलीले अनुसन्धान गर्दा खत्रीमाथि नै शङ्का लागेपछि पक्राउ परेका थिए। अनुसन्धानपछि मिलेमतोमा नगद चोरी गरी भागबण्डा गरेको फेला परेको प्रहरी उपरीक्षक दिनेश राज मैनालीले बताउनु भएको छ।
लोकदोहोरी गायक राजु परियार लमजुङमा सम्मानित हुनुभएको छ। लमजुङको सुन्दरबजार नगरपालिकामा रहेको कृषि क्याम्पस खेल मैदानमा आयोजित नेकपा एमाले जिल्ला संगठन लमजुङको 8औं जिल्ला अधिवेशनको अवसरमा गायक परियारलाई सम्मान गरिएको हो। नेकपा एमालेका केन्द्रीय उपमहासचिव एवं गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, नेकपा एमाले लमजुङका अध्यक्ष कृष्णप्रसाद अधिकारीले संयुक्त रूपमा सम्मानपत्र र फूलमालाले गायक परियारलाई सम्मान गर्नुभयो। गायकीका माध्यमबाट लोकभाकालाई विश्वभर चिनाउन सफल परियारलाई अधिवेशनको अवसरमा सम्मान गरिएको एमाले लमजुङका सचिव सुभाष पौडेलले बताउनुभयो। आफूलाई सम्मान गरेकोमा खुसी व्यक्त गर्दै परियारले जहाँ रहे पनि आफ्नो जन्मभूमिको माया र याद मनमा भइरहने बताउनुभयो। अधिवेशनको उद्घाटन कार्यक्रममा गायक परियारले साङ्गीतिक प्रस्तुति दिनुभएको थियो भने नायिका तथा मोडल रोमी नेपालले नृत्य प्रस्तुत गर्नुभएको थियो। अस्मिता अधिकारी पछिल्लो समय एकदमै रुचाइएकी गायिका हुन्। रियालिटी सो नेपाल आइडलबाट आएकी अस्मिताका टाढा भए पनि सुनैको दरबार, रमरम मरौटी, तिम्रो मायाले बाँधेर राख लगायत थुप्रै गीत लोकप्रिय छन्। स्टुडियोदेखि स्टेजसम्म नै सर्वाधिक रोजाइकी गायिका अस्मिताको दिनचर्या कस्तो छ भन्ने विषयवस्तुमा गरिएको प्रश्नमा उनले आफूले खाना खान नभ्याउँदा पानी मात्र पिएर धेरै गीत गाएको बताएकी छिन्। उनी बिहान 7 बजेसम्म उठिसक्ने र उठेर पानी पिउने अनि बिहान फ्रेस भइसके पछाडि आधा घन्टा हिँड्ने गरेको बताएका छन्। त्यस्तो नास्ता नै भन्ने आफ्नो नभएको तर चिया अन्डा यस्तै यस्तै खाने गरेको पनि बताएका छन् र बिहानको खाना 12 बजेसम्म खाने अस्मिताले बताएका छन्। घरमा पाकेको दाल भात र तरकारी आफूलाई साधारण खाना मनपर्ने उनको भनाइ छ। दाल अनिवार्य हुने पनि बताएका छन्। उनले माछा र मासुमध्ये कुन बढी मनपर्छ भन्ने विषयवस्तुमा दुवै आफूलाई मनपर्ने, त्यसमा पनि माछा अझ बढी, मासुमा कुखुरा र खसीको खाने बताएका छन्। मदिरापान नगर्ने अस्मिताले फुर्सद हुँदा भान्सामा काम गर्न जाँगर लाग्ने बताएका छन्। आफूलाई आफैले बनाएको कुन खानेकुरा मनपर्छ भन्ने विषयवस्तुमा उनले कुखुराको मासु मिठो बनाउँछु जस्तो लाग्छ भनेर बताएका छन्। आफू प्राय बाहिर नखाने र घरकै धेरै मिठो हुने पनि उनको भनाइरहेको छ। एकदमै भोक लागेको बेला खाना नपाएको क्षण त कति छ कति भन्दै रेकर्डिङकै सिलसिलामा कतिपटक भएको छ। कहिले त एक दिनमा 3-4 वटासम्म गीत रेकर्डिङ हुन्छ, एउटा रेकर्डिङपछि अर्को ओभरल्याप हुन्छ, एउटा स्टुडियोबाट अर्कोमा जाँदा ट्राफिक जाम हुन्छ, यसले गर्दा खाना समयमा खाना पाएकै छैन, पानी खाएर मात्र मैले धेरै गीत गाएको छु भनेकी छिन्। काठमाडौँ बाहिर नगएका बेला बेलुका घरको काममा मम्मीलाई सहयोग गर्छु, खाना खाएपछि मम्मी र म मिलेर भान्साको काम गर्छौँ उनको भनाइ छ। घरबाट बाहिर निस्किनु अघि मेकअपमा कति समय लाग्छ त तपाईँलाई भन्ने प्रश्नमा उनले आफूलाई आधा घन्टा मेकअपमा लाग्ने बताएका छिन् र बाहिर हिन्डुल गर्दा कस्तो लुगा सहज हुन्छ भन्नेमा लगाउँदा सहज हुने एकदम सिम्पल लुगा राम्रो लाग्छ, जिन्स टी सर्ट यस्तै यस्तै भनेर उनले भनेकी छिन्। दर्शक महानुभाव, गायिका अस्मिता अधिकारी तपाईँलाई कस्तो लाग्छ, उनको बारेमा तपाईँले के बुझ्नु भएको छ, तपाईँलाई उनका प्रस्तुतिहरू उनका गीतहरू कस्तो लाग्छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको चुनावी साधारण सभा अर्को वर्ष जेठमा हुने भएको छ। एन्फाको 15औं केन्द्रीय कार्य समितिको बैठकले 2079 जेठको 15 गते निर्वाचन साधारण सभा गर्ने निर्णय गरेको छ। यस्तै आगामी माघको 29 गते विशेष साधारण सभा गर्ने निर्णय भएको छ। त्यसका लागि आगामी माघ 20 गतेभित्र जिल्ला तथा प्रदेश फुटबल सङ्घ लगायत सदस्य सङ्घहरूको निर्वाचन तथा साधारण सभाको निम्ति निर्वाचन नियमावली तथा निर्वाचन निर्देशिका बनाई जारी गर्ने र माघको 29 गते एन्फा विशेष साधारण सभा बोलाउने तय भएको बताइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।